मलाई धेरैले बाल काट बाल काट भनिराख्नु भएको थियो कि है। अनि घरकोले त भनेको झन् 5-6 महिनादेखि नै भनिराख्नु भएको थियो। र अनि आज चाहिँ मैले सिधै कपाल टक्ला पारिदिएँ। Hello guys, welcome back to my mini vlog. So तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथसाथै म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ मैले यो मेरो कपाल काट्न आँटेको कि होइन, त्यसैले म र थारू भाइ भएर कपाल काट्न जान आँटेको। सबभन्दा सुरुमा मैले गेट खोलेँ र हामी दुईजना सँगै बाहिर आयौँ। अनि आज चाहिँ हामी सर्टकट बाटो जानुपर्छ है भनेर हामी यहाँदेखि सर्टकट बाटो हुँदै निस्क्यौँ पुरानो सडकको चोकतिर। अनि मेरो थारू भाइले चाहिँ अस्तिदेखि नै मलाई भनिरहेको थियो कि बाल काट्न कहिले जाने कहिले जाने भनेर भनिराखेको थियो कि होइन। अनि आज चाहिँ बाल काट्नको लागि लिएर हिँडेको त पुरा एक्साइटेड छ, एकदम खुसी भइरहेछ कि मेरो भाइ होइन। पुरा उसले चाहिँ दारी सारी पनि काटिदिने रे कि होइन। हेर्नु न, मेरो भन्दा पनि दारी आएको छ कि उसको चाहिँ होइन। मेरो त आउन्न, म त मगर हो नि त होइन। अनि आज चाहिँ साथीहरू मेरो 90 डेको च्यालेन्ज कम्प्लिट भइसकेको छ। र अनि मैले चाहिँ पहिलेदेखि सोचिरहेको थिएँ कि मैले चाहिँ मेरो 90 डे च्यालेन्ज कम्प्लिट भएपछि मैले बल्ल कपाल काट्छु भनेर सोचिरहेको थिएँ कि, त्यसैले फाइनली मेरो आज 90 डे च्यालेन्ज कम्प्लिट भइसकेको छ। 90 डे च्यालेन्ज कम्प्लिट भएपछि त मैले बाल काट्छु भनेपछि त मैले अब बाल पनि काट्नै पर्यो। र म र थारू भाइ चाहिँ टक्क लाएर मिठो मिठो गफ हान्दै पुरा हाँसो मजाक गर्दै हामी चाहिँ गयौँ बाल काट्न। अनि हामी चाहिँ जुन ठाउँमा बाल काट्न आएको थियौँ त्यो बाल काट्ने ठाउँ त बन्द भएको रहेछ। अनि मैले चाहिँ एकछिन फोन गरेँ, फोन गर्दा फोन पनि लागेन। अनि हामी यहाँदेखि चाहिँ सिधै लाग्यौँ मैले चिनेको हाम्रो मणिग्राम चोकको मेरो साथीको ठाउँमा। अनि यहाँ आएर चाहिँ मैले सबभन्दा सुरुमा ऐना हेर्न थालेँ, किनकि मैले मेरो ऐनामा थोपडा नहेरेको पुरा वर्षौँ भएको थियो जस्तो लागिरहेको थियो कि। अनि बाल काटेको कति हो साथी भनेको त 200 भन्छ। आमामामा, 200, 200 रे आमामा, बाल काटेको 200 रे। अनि हामीसँग त 200 पनि छैन भनेको, हामी त भिखारी हो भनेको त साथीले त ल म तिमीलाई 150मा काटिदिन्छु नि त भनेर भन्यो मलाई मेरो साथीले। ल ओके छ, ल काट नि त भनेर भन्थ्यो हामी पनि होइन। किनकि हामीले चाहिँ उता पुरानो सडकको चोकमा काटेको भए चाहिँ हामीले चाहिँ 120मा काट्यौँ कि होइन। अनि त्यसैले यहाँ चाहिँ अलिक महँगो छ कि होइन, त्यही भएर हामी हाम्रो साथीको ठाउँमा त्यति आउँदैनौँ कि, किनकि खासमा भन्नुपर्दा हामी भिखारी नै हो कि, भिखारी। अनि मैले सबभन्दा सुरुमा मेरो थारू भाइ, ल भाइ तिमीले पहिला काट नि त कपाल भनेर मैले चाहिँ मेरो भाइलाई सुरुमा काट्न पठाएँ कि। अनि त्यसपछि म एकछिन मजाले बसेर मैले मेरो बाल हेरिराखेँ, किनकि मैले अबको आगामी दिनहरूमा मैले यत्तिको बाल पाल्छु कि पाल्दैन मलाई पनि थाहा छैन। त्यसैले यो बाललाई म लास्टै मिस गर्छु, किनकि मैले यो कपाल 1 इयर, फुल 1 इयर पालेको कपाल हो है। माया लागिहाल्छ नि त होइन, बल्ल बल्ल पालेको कपाल। तर केही छैन, अब काट्नु नै पर्छ भनेर मैले कपाल काट्न पनि सुरु गर्नु पठाएँ। र मैले कपाल चाहिँ टक्ला काट्दा पनि काट्दैन है साथीहरू, कसम काट्दैन कि। मलाई चाहिँ खासमा भन्नुपर्दा टक्ला कपाल काटेको मलाई मनै पर्दैन कि, त्यसरी मैले कपाल टक्ला कहिल्यै पार्दैन कि। अब चाहिँ मैले एकैचोटि 3 महिनापछि बाल काट्ने छु। ल साथीहरू, बाल काटेको चाहिँ खासमा यति नै हो है। अनि सो आजको भिडियो मैले चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। So thanks for watch my video. Okay, bye.